नमस्कार, म अमर चामलिङ। मेरो ठेगाना रुपाकोट मजुवागढी नगरपालिका नुन्थला 13 खोटाङ। आज मिति 2077 साल वैशाख 1 गते, नयाँ साल अनि नयाँ वर्षको दिन। त्यसैले यहाँहरूलाई सर्वप्रथम नयाँ सालको उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना दिन चाहे। कोरोनाले गर्दा विश्व नै स्तब्ध छ। नेपालमा पनि लकडाउन भएको आज 20औं दिन भइसक्यो। सबैजना सेफ रहनुहोला है। यसै लकडाउनको समयलाई सदुपयोग गर्दै नयाँ वर्षकै शीर्षक राखी एउटा छोटो कविता कोरी यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। हुन त म कवि पनि होइन। आफ्नै जन्मभूमि अनि आफ्नै भूगोलमा रमाएर खेली हुर्केको ठाउँहरू टेम्के, रुपाकोट, महुरे जस्ता मनोरम डाँडाहरू अनि दिखुवा खोलाको निकै चर्चित बुछालु दहको बारेमा पनि चर्चा गरी पस्कन खोजेको छु। मेरो वाचन तथा लेखाइ शैलीहरूमा कमी कमजोरीहरू त पक्कै पनि हुन जान्छ।
देउता
कृपया सुधारेर
मौरे डाँडा अलिक जुम गर्नु पर्यो।
कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन विनम्र आग्रह गरे है।
मौरे डाँडा
मेरो कविताको शीर्षक छ नयाँ वर्ष।
नुनथला, हुने रुखुवा।
पोहोरसाल रुपाकोट वनभोज जाँदा गुराँसका थुङ्गाहरुलाई सोधेको थिए। उत्तरीध्रुबको मनोरम दृश्य हेर्दा सर्वोच्च शिखर हिमालका फाटहरुलाई सोधेको थिए। फर्कदा फर्कदै हुर्लुङ पाखा, पान्ट्याङ्की हुँदै नुन्थला डाँडाहरुलाई सोधेको थिए। पुइलुङ, हाबु, वाभर, जोगिडाडा हुँदै दिखुवा खोला झरेर बुछालु दहलाइ सोधेको थिए। दुधकोशी, साप्सु अनि दिखुवाको किनारै किनार आएर रुपाकोट, महुरे अनि टेम्के डाँडाहरुलाई फेरो मारेर गुराँसका थुङ्गाहरुसँगै, हिमालका फाटहरुसँगै, काफलपाक्यो चरीको आवाजसँगै बनै घन्काउदै अनि बनै रन्काउदै आएका थियौ नयाँवर्ष। महाभारतमा हनुमानले पहाड उचाले झैँ गरेर विश्वको सर्वोच्च शिखर सगरमाथा टेक्ला झैँ गरेर आएका थियौ अनि रमाएका थियौ, आएका थियौ अनि रमाएका थियौ। त्यसैले त नयाँवर्ष मैले तिमीलाई स्वागत गरेको थिएँ। त्यसैले त नयाँवर्ष मैले तिमीलाई साधुवाद दिएको थिएँ। तर तिमी त यो साल गत साल झैँ रमाउँदै आएनौ। आउन त आयौ तर सदा झैँ प्रफुल्ल भएर आएनौ। किन स्तब्ध भयो भनेर मैले प्रश्न गर्न जरुरी देखिन नै, किनभने भयभीत छ संसार कोरोनाले गर्दा नै, कोरोनाले गर्दा नै। धन्यवाद।